नमस्कार, आज हामी कोरियन भाषा ग्रामर व्याकरणको प्रेजेन्ट टेन्समा पढ्नेछौँ। यो एकदमै इम्पोर्टेन्ट छ है, यो ग्रामरहरू एकदमै इम्पोर्टेन्ट छ। बुझ्नलाई अलिक गाह्रो पनि हुन्छ सुरु सुरुमा, तर बिस्तारै धेरै जति धेरै अध्ययन गर्नुभयो त्यति मजाले बुझ्न सक्नुहुन्छ, नत्र एकैचोटिमा बुझ्न अलिक गाह्रो हुन्छ है त। यो चाहिँ एकदम मेन सेन्टेन्स बनाउनेतिर लाग्छौँ। अब जाउँ प्रेजेन्ट नेपालीमा जस्तै present tense, past tense, future tense सबै छ। सबभन्दा पहिला हामी प्रेजेन्ट टेन्सबाट पढौँ, त्यो एउटा सजिलो हुन्छ अरू बुझ्नलाई। डिटेलमा, एकदम डिटेलमा प्रेजेन्ट टेन्समा पढ्नेछौँ। त्यसपछि प्रेजेन्ट टेन्स बुझ्नुभयो भने पास्ट टेन्स र फ्युचर टेन्स त सजिलै बुझ्नुहुन्छ, सजिलो हुन्छ। त्यो यसकै आधारले गर्ने हो। ल अब हामी सबैभन्दा पहिला जाउँ। यसमा पनि तिनवटा हुन्छ, फर्मल पोलाइट, इन्फर्मल पोलाइट र प्लेन ठाडो भाषा। जुन तपाईँ, तिमी अनि त, यसरी तिन तरिकाले तिन तहमा पनि विभाजन गरिएको हुन्छ नेपालीमा जस्तै। अब हामी पढौँ फर्मल पोलाइट। एक नम्बरमा छ भिएसटी। भिएसटी प्लस बनिदा सुम्निदा। यो चाहिँ रेस्पेक्टिभ भाषामा यसको अर्थ चाहिँ छु, छ, छौ, छिन, यस धेरैवटा अर्थ आउँछ। जुन सेन्टेन्समा जस्तो तरिकाले सेन्टेन्स बनाइछ त्यही अनुसार अर्थ आउने हो। आफूले जुन आफ्नो लागि बोलिएको छ भने छु, अरूको लागि पनि छ, छौ, महिलाको लागि छिन, यसरी प्रयोग गर्ने हो। भिएसटी भनेको चाहिँ भबको पछाडि दा हुन्छ, त्यो दालाई काटेर बाँकी रहेको धातुलाई चाहिँ भिएसटी भनिन्छ है त। जस्तै खादा, जस्तै खादा छ भने यो पछाडिको दा हटाइन्छ, त्यो दा हटाएपछि अगाडिको गा चाहिँ भिएसटी है, त्यो भिएसटीको पछाडि जोड्ने हो यो बनिदा सुमिदा। अनि अहिले हामी यसमा परिभाषामा पनि जाउँ। यहाँ पहिला भिएसटी प्लस बनिका सुम्निका, यो का लाग्यो भने चाहिँ फेरि प्रश्न हुन्छ, दा आयो भने एन्सरमा हुन्छ, इदाको रूप जस्तै। का आएमा प्रश्न अर्थ जनाउँछ, दा आएमा एन्सर है। अब हामी इक्जाम्पलमा जाउँ, यहाँ परिभाषासहित जाउँ, पहिला परिभाषामा जाउँ। यदि भिएसटीको अन्त्य भवेलबाट भएमा, बनिदा र कन्सोनेन्टबाट भएमा सुम्निदा लगाई वाक्यको अन्त्य गरिन्छ। भन्नाले अब कन्सोनेन्ट भन्ने बित्तिकै जुन मुनिबाट फाचिम झुन्डेर आएको है, त्यसरी पनि बुझ्नु होला। फाचिम आएमा भन्दा भनेर बुझ्दा हुन्छ कन्सोनेन्ट भन्नाले। साथै प्रश्नमा का लगाउनु आउँछ भने उत्तरमा दा प्रयोग हुन्छ। अघि पनि माथि पनि हल्का तपाईँले जानकारी दिएको थिएँ, त्यही तल परिभाषामै राखिदिएको छु। परिभाषा मजाले बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब हेरौँ सेन्टेन्समा जाउँ। अदि ए खाम्निका भन्छ, कहाँ जानुहुन्छ भनेछ। यो एउटा खादा भनेर चाहिँ पहिला राख्नुपर्ने हो, मैले सिधै राखिदिएँ। खादाको एउटा इक्जाम्पल चाहिँ हुनुपर्ने हो, मैले राखिन छु। जस्तै खादा, खादाको दा काटेर म यहाँ इक्जाम्पल राखिदिन्छु है त। यो दा, जस्तै खादा, यो खादा छ भने खादाको यो दा काटेर यो खा रहन्छ अगाडि, त्यो खा चाहिँ यहाँ बनिँदा, खामा बनिका जोडेको है त। यसरी बनिका जोड्दाखेरि खाम्निका भएर आउने हो। मैले इदाको पनि तपाईँले हेर्नुभएको छ भने इदामा पनि केही जानकारी दिएको छु, त्यही भएर सजिलो हुन्छ बुझ्नुहुन्छ भनेर सिधै राखिदिएको छु। त्यस्तै गरी दोस्रो नम्बरमा थुङसाने खाम्निदा, एन्सरमा चाहिँ दा लाग्यो, पदयात्रा जान्छु भनेको छ। अनि अर्को फाच्छिम झुन्डेर आएमा फेरि है, कन्सोनेन्ट इन्डिङ, पिएचडीमा कन्सोनेन्ट इन्डिङ भनेको फाच्छिम झुन्डेर आउनुलाई भनिन्छ। यहाँ चाहिँ हेर्नुहोस्, मक्ता, मक्ताको मुनि दा काट्यो भने ग झुन्डेर आउँछ, त्यो अवस्थामा फाच्छिम झुन्डियो कन्सोनेन्ट आयो। मल मक्सुम्निका भनेर चाहिँ यसमा चाहिँ सुम्निदा, सुम्निका लाग्यो है त, के खानुहुन्छ भनेर यसरी आयो। त्यसै गरी अब तल अर्कोमा जाउँ हामी, मल मक्सुम्निका भनेर के खानुहुन्छ भनेर चाहिँ प्रश्न सोधेकोमा छ, का लागेको छ। एन्सरमा चाहिँ ख्वाइल मक्सुम्निदा, फलफुल खान्छु। यहाँ जुन मक्ता, मक्ताको पनि मुनि फाच्छिम झुन्डेर आएको छ ग, ग फाच्छिम झुन्डेर आएपछि कन्सोनेन्ट इन्डिङ भयो, त्यसैले गर्दा सुम्निदा लाग्यो है त। ख्वाइल मक्सुम्निदा फलफुल खान्छु भनेर चाहिँ यसरी चाहिँ फर्मल पोलाइटमा प्रयोग गरियो। त्यसै गरी दोस्रो नम्बरमा इन्फर्मल पोलाइट प्रयोग गर्नुपर्ने हुन्छ। इन्फर्मल पोलाइटमा चाहिँ सूत्र अलिक धेरै लामो छ, सूत्र चाहिँ कण्ठ गर्नुभयो भने सजिलो हुनेछ है त। सूत्र पहिला कण्ठ गर्नुपर्छ। ल, इन्फर्मल प्रयोगमा चाहिँ तिमी भनौँ न, तिमी अघि बनिका सुम्निका र बनिता सुम्निका चाहिँ तपाईँ, अयो आयो चाहिँ तिमी भन्नेमा आउँछ, तर त्यसले तर तपाईँ भन्ने पनि प्रयोग हुन्छ, तर बढी चाहिँ तिमी भन्ने अर्थ आउँछ सिधै पाराले भन्नुपर्दा। अयो आयो ययो हेयो छु छ छौ छि नै आउँछ अर्थ यसको पनि। यसको इक्जाम्पल र परिभाषा जाउँ। यदि भिएसटीको अन्त्यमा अ, उ, उ र इ भएमा अयो लगाई वाक्यको अन्त गरिन्छ भनेको छ। तिनैवटाको सर्ट फर्मुला म राखिदिएको छु यहाँ, चारैवटाको भनौँ न। भिएसटी अ, उ अनि उ यहाँ इ आयो भने अयो प्रयोग गरिन्छ, ओ आ उ आयो भने आयो प्रयोग गरिन्छ। कसरी माथि पनि उ तल पनि उ, यो माइनसवाला उ कसरी आयो भन्ने भनेर सम्झिनु भएको होला। यो उको अगाडि त्यो उ चाहिँ इरेगुलर भर्ब हो, त्यसको परिभाषा पनि तल राखिदिएको छु। इरेगुलर भयो हुनाले त्यो चाहिँ हटेर जान्छ, अनि त्यसको अगाडिको अर्को अ र उ छ भने अयो, ओ र आ छ भने आयो प्रयोग गर्नुपर्ने हुन्छ। त्यो पछि त्यो पनि मुनि हामी सेन्टेन्समै आउँछौँ, परिभाषा समेत आउँछौँ। त्यसै गरी इ र य आयो भने य हुन्छ। अनि माथि पनि इ आएको थियो, यहाँ माथि पनि इ आएको थियो, अयो भनेको थियो, तल पनि इ र यले अ य यो भनेर भनेछ भन्ने कुरा चाहिँ तपाईँ कन्फ्युज हुनुभयो भने यो तलको चाहिँ इ प्लस य आउँदाखेरि य नै हुन्छ, माथिको इ चाहिँ मुनिबाट फाच्छिमा आएको खण्डमा चाहिँ यो य हुँदैन, अ नै हुन्छ। जस्तै इप्ता, मैले तल इक्जाम्पल पनि राखेको छु, इप्ता लुगा लाउनुमा इ बयो लेख्नुपर्ने हुन्छ, मुनि ब झुन्डेपछि अयो नै लाग्छ है, य हुँदैन। त्यो पछि पनि मजाले यो परिभाषासहित म जानकारी बुझाइदिनेछु तपाईँहरूलाई। यो एकदमै इम्पोर्टेन्ट यो चारवटा सर्ट फर्मुला। अर्को लङ फर्मुला, यो यिनीहरूलाई चाहिँ कसरी यो जुन अहिले यहाँ पढियो यो चारवटा, एउटा हादा बाँकी छ, हादा आयो भने सिधै दा काटेर, यो दा काटेर हे यो प्रयोग गरिन्छ है। त्यो पनि तल इक्जाम्पल सहित आउँछ। अनि अर्को कुरा यो सूत्र जोड्नेमा जानुहोस्। यो छोटो सूत्र हो, यो सूत्र कसरी अहिले जुन जानकारी सर्ट फर्मुला कसरी हामीले प्रयोग गर्ने भनेर चाहिँ तल जोड्ने तरिका छ। यहाँ अ प्लस आले वा भयो, अनि उ प्लस अले व भयो, त्यो पनि सेन्टेन्स सहित पछि जोड्नेछौँ। इ प्लस यले य भयो, सेन्टेन्समा आउने कसरी यो भयो भन्ने होला, तर सेन्टेन्समा हामी जान्छौँ, त्यसपछि बुझ्नुहुन्छ परिभाषासहित जाँदाखेरि। य प्लस यले पनि य नै भयो, आ प्लस आले आ नै भयो, अ प्लस अले अ नै भयो। अब हामी फेरि नेक्स्टमा अलिक अझै लामो छ, तल छलेको छ, माथि स्किप गरेर हेरौँ। अ प्लस अले अमै हामी अघि गरेका थियौँ, अब यसमा उ प्लस अले पनि अ नै हुन्छ र उ प्लस आले पनि आ नै हुन्छ। यो चाहिँ पछि सेन्टेन्स समेत हेरेर भने मात्रै तपाईँ सजिलो बुझ्नुहुन्छ है, नत्र भने त्यत्तिकै यो फर्मुला मात्रै हेर्दा चाहिँ कन्फ्युज हुन्छ तपाईँहरूलाई। अब इक्जाम्पलमा जाउँ हामी, सदा उभिन्नु। अब इक्जाम्पल हेर्नुहोस् है, सदा, सदाको यो दा काटेपछि स मात्रै रह्यो, भिएसटी प्लस अब स अ आयो भने अयो नै प्रयोग गरिन्छ भनेको थियौँ नि माथि हामीले, त्यही भएकोले गर्दा समा अ आयो, अ प्लस अ आएपछि अयो प्रयोग गर्नु पऱ्यो, अनि स प्लस अयोले सयो हुन्छ, सयो भयो। उप्छ, उप्छिन्, उप्छौ, उप्छु, धेरैवटा अर्थ आउँछ, सेन्टेन्स अनुसार अर्थ आउँछ। अब सेन्टेन्समा यो खिरे सयो भने चाहिँ बाटोमा उभिन्छ, उभिन्छु, उभिन्छौ, धेरैवटा हुन्छ, एउटा मात्रै उभिन्छ राखिदिएको छु। अर्कोमा जाउँ, छुँदा, छुँदा भव हो, यो भव छुँदाको भवको दा काटेर भिएसटी छु मात्रै रहन्छ, छु प्लस अनि यो उ आए पनि अ भनेर प्रयोग गरिन्छ भनेको थियो माथि हामीले होइन, उ आए पनि उ अ इ आयो भने अयो प्रयोग गरिन्छ, अ प्रयोग गरिन्छ, अयो प्रयोग गरिन्छ भनेको छौँ, त्यही भएर उ आयो अयो अयो नै प्रयोग गर्नुपर्छ है। अनि यो दुईवटा जोड्दा छु प्लस अयोले सेकेन्ड सूत्रमा हामीले उ प्लस अले व भनेर पढाएको थियौँ नि, त्यसै गरी छोयो हुन्छ है, छोयो, दिन्छु, दिन्छ, दिन्छौ, दिन्छिन्, यसरी धेरैवटा अर्थ आउँछ। अब यसलाई सेन्टेन्समा जाउँ, सेन्टेन्समा लाँदाखेरि थोनुल छयो पैसा दिन्छ भन्ने हुन्छ है। अर्को उ, यस मानिसहरूलाई उ आयो भने पनि हामीले अयो नै प्रयोग गरिन्छ भनेका छौँ, तर आमा पनि प्रयोग गरिन्छ।
भनेको छ, तर त्यो बेग्लै बेग्लै कन्डिसन हुन्छ, त्यो बुझिहाल्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, खिपुदा, खिपुदाको यो चाहिँ इरेगुलर भएको अलिक मुनि परिभाषा पनि छ। अब हेर्नुहोस्, खिपुदाको दा काट्दाखेरि भेस्टी दा काटेपछि, तल छलिएछ, दा काटेपछि भेस्टी खिपु मात्रै रह्यो, ऊ आयो भने पनि अयो प्रयोग गर्छौँ भनेका छौँ, प्लस अयो, अनि खिपु प्लस अयोले खिपयो, खुसी छु, खुसी छ, खुसी छ, खुसी चाहिँ लामो हुन्छ, तर एउटा मात्रै राखिदिएको छु। यसको सेन्टेन्स बनाउँदाखेरि छिनगोगा खिपयो साथी खुसी छ भनेर। अब यसको परिभाषा जुन यो उको परिभाषा मैले भनिरहेको थिएँ, उ उ भनिन्छ है, यो टीवाला उलाई उ भन्छ, दाँतबाट उच्चारण हुन्छ। अब यहाँ परिभाषामा जाउँ। उ इरेगुलर भएकोले उको अगाडि अ उ इ भएमा अयो र ओ आ ओ भएमा आयो लगाउनु पर्दछ भने उ चाहिँ हटेर जान्छ। यहाँ माथि भर्खरै छ नि, यहाँ हामीले किन त्यो जुन परिभाषा अहिले यो खिपुदा छ नि, खिपुदाको उ हटेर जान्छ, उ हटेर आयो गएपछि अगाडि इ आयो भने यहाँ तल इ आयो भने अयो प्रयोग गरिन्छ भनेको छ नि, त्यही भएर अगाडि इ आयो आएकोले गर्दा इ आएकोले गर्दा अयो प्रयोग गरियो। यसरी है प्रयोग गरेको है हामीले। ल धेरै क्रिमिट भयो भने बुझ्न तपाईँलाई गाह्रो कन्फ्युज हुन्छ होला। यसरी अब यो इ आयो, यो उ हटेर जान्छ, इ आएपछि अयो, जुन उ हट्छ त्यो इरेगुलर भएर हटेर खिपयो भयो है, खिपुयो हुँदैन, खिपयो हुन्छ। यो नियम लाग्यो, यो नियम लागु लाग्यो, यो नियम लाग्यो है त, तलको नियम लाग्यो, यो नियम लाग्यो, त्यस्तो भयो। अब तल्लोमा जाउँ हामी फेरि। ल त्यसै गरी हामीले परिभाषा पढिसक्यौँ। अब इ आयो भने य हुन्छ भनेर भनेको छौँ है त। मासिदा पिउनु, हेर्नुहोस् अब दा काटेपछि भिएसटी बन्छ, भिएसटी मासी हुन्छ। इ आयो भने पनि इ प्लस अले अनि य हुन्छ भनेर पढेको थियौँ, त्यही भएर मासी प्लस अयोले मास्ययो हुन्छ। यसरी र अहिले सेन्टेन्स बनाउँदाखेरि मुरुल मास्ययो पानी पिउँछ। यसरी इ प्लस अले य, माथि जुन फर्मुला सूत्र जोड्ने यो तरिकामा चाहिँ सूत्र जोड्ने उसमा नियममा हामीले हेरेका थियौँ, त्यो नियम चाहिँ एकदम ख्याल गर्नुपर्छ तपाईँले, धेरै अध्ययन गर्नुपर्छ। एक दुईचोटिमा बुझ्नु भएन भने बारम्बार त्यसलाई हेर्नुपर्छ त्यो सूत्रलाई। अनि अरू परिभाषा अर्को तल जाउँ। तर यदि भिएसटीको अन्तमा कन्सोनेन्ट भएमा सूत्रको पुरै रूप राख्नुपर्दछ। अघि मैले भनेको थिएँ कस्तो अवस्थामा चाहिँ इ के अरे इ आए पनि अयो प्रयोग गरिन्छ भनेर चाहिँ मैले माथि अघि थोरै पनि जानकारी दिएको थिएँ। जस्तै इप्ता लुगा लगाउनुमा इप्ता भनिन्छ, ओसुल इप्ता भन्दाखेरि। अब हेर्नुहोस् है, इप्ताको दा काट्यो भने भिएसटी इप रह्यो। अब मुनि कन्सोनेन्ट झुन्डेर आयो, कन्सोनेन्ट हटाउनु मिलेन, नमिलेपछि त्यो जस्ताको तस्तै राख्नुपर्ने हुन्छ, पुरा जस्ताको जस्तै पूर्ण रूप नै राख्नुपर्ने हुन्छ। पुरै रूप राख्दाखेरि अयो नै राख्नु पर्यो, इ भयो, इ प्लस अयोले इ भयो हुन्छ है। यस्तो अवस्थामा अयो राख्नुपर्छ भन्नु खोजेको है। यसको सेन्टेन्स बनाउँदाखेरि ओसुल इ भयो लुगा लगाउँछ। यसरी चाहिँ यो अयोको सकियो। अब हामी जान्छौँ 2 नम्बर आयो। यसको पनि सेम हो प्रयोग गर्ने, तर अलिकति सूत्र मात्रै लगाउने अलग हो, त्यो बिचको सूत्र मात्रै। आयो चुसो सौसी नै हुन्छ अर्थ यो पनि। अब यसमा परिभाषामा जाउँ। यदि भेस्टीको अन्त्य ओ आ र उबाट भएमा आयो लगाई वाक्यको अन्त्य गरिन्छ है। यो उ अघि अयोमा पनि प्रयोग गरेको थियौँ, आयोमा पनि प्रयोग गरिन्छ। त्यो चाहिँ सेन्टेन्स मुनि आउँछ, तपाईँले सबै बुझाइदिन्छु तपाईँहरूलाई। अब भिएसटी ओ आ उ बराबर आयो प्रयोग गरिन्छ भनेर यहाँ राख्दैछु। जस्तै खादा, खादा जानुको दा काट्यो भिएसटी बन्छ गा, गा बन्यो भिएसटी। आ आयो भने यहाँ हामी यहाँ छ, यहाँनिर छ यी आ आयो भने आयो प्रयोग गरिन्छ भनेको छ नि। खा प्लस आयो, आयो खा प्लस आयो जोड्दा खायो हुन्छ। जान्छु, जान्छ, जान्छौ, जान्छी हुन्छ। सेन्टेन्समा जाउँ।
अदिए खायो कहाँ जान्छौ भनेर प्रश्न सोधेर प्रश्नमा पनि एन्सरमा पनि खायो नै हुन्छ। अघि रेस्पेक्टिभमा चाहिँ अनि का लाग्यो भने प्रश्न, दा आयो भने एन्सर भनेको थियौँ। तर इन्फर्मल र यो इन्फर्मल पोलाइट र प्लेन ल्याङ्ग्वेजमा चाहिँ अयो आयो यो नै यो नै यिनीहरू नै प्रश्नमा पनि प्रयोग गरिन्छ र एन्सरमा पनि यही प्रयोग गरिन्छ है त। अब हामी त्यसपछि नेक्स्टमा जाउँ। ल अब हामी ओदाको इक्जाम्पल दिउँ। ओदाको पनि यो दा काटौँ। दा काटेपछि अलिकति अगाडि हामीले माथि एकछिन यो इक्जाम्पल कहाँ छ, यहाँ इक्जाम्पल यहाँनिर छ। इक्जाम्पल देखाएर ओ आयो भने पनि आयो प्रयोग गरिन्छ भनेको छौँ। ओदामा ओ छ नि, ओ अब यो दा ओदा दा काटेपछि भिएसटी ओ बन्यो, अनि ओ आएमा पनि आयो लगाउँछौँ भनेर माथि परिभाषा पढेका छौँ। त्यही भएर ओ प्लस आले अनि ओ प्लस आले हामी वा भनेर हुन्छ भनेर अर्को सूत्र डबल सूत्रमा जोडेका थियौँ। त्यो डबल सूत्र एकदमै कन्फ्युज हुन्छ है सुरु सुरुमा। ओ प्लस आले वा हुन्छ, यो दुईवटा जोड्दाखेरि सूत्र जोड्दा वा यो हुन्छ है। आउँछ, आउँछौ, आउँछिन्, आउँछु, अर्थ चाहिँ यसरी आउँछ। ओ प्लस आ वा यो सबैभन्दा गाह्रो यो सूत्र यही हो। यो सूत्र तपाईँले कन्फर्म गर्नुभयो भने अरू सजिलो गरी गर्न सक्नुहुन्छ, सेन्टेन्स बुझ्न सक्नुहुन्छ, अर्थ पनि बुझ्न सक्नुहुन्छ है। अब अर्को सेन्टेन्समा छ, अर्कोमा नुगु वायो सेन्टेन्स यसकै रहेछ, यसकै नुगु वायो को आउँछ भनेर भनेको छ। अब अर्कोमा जाउँ, आफुदा। यहाँ माथि उ उ उ यसरी मानिसहरूलाई उ आयो भने पनि आयो प्रयोग गर्छौँ भनेको छौँ है। तर यो चाहिँ अयो पनि प्रयोग गरिन्छ, आयो पनि प्रयोग गरिन्छ भनेर माथि परिभाषा पढेका छौँ। यो चाहिँ उ इरेगुलर भएको, उ हटेर जान्छ, त्योभन्दा अगाडिको शब्दमा अगाडिको भवेल चाहिँ आ छ कि अ छ त्यो हेरेर आयो लाउने कि अयो लाउने प्रयोग गरिन्छ है। जस्तै आफुदा, आफुदा छ नि, यो आफुदा, तर तिनवटा अक्षरले बनेकोमा मात्रै दा काट्दाखेरि दुईवटा हुन्छ, दुईवटा बनेर त्यो अवस्थामा चाहिँ यसरी अगाडि हेरेर लाउनु पर्ने हो। दुईवटा मात्रै अक्षर भएको अवस्थामा चाहिँ दा काट्दाखेरि एउटा मात्रै रहन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो जरुरत हुँदैन त्यस्तो है। आयो र अयो हेर्नै पर्दैन, सिधै प्रयोग गरे हुन्छ। अब आफुदाकोमा जाउँ, हेर्नुहोस्, दा काट्दाखेरि भेस्टी दा काटेपछि आफू आयो, भेस्टी चाहिँ आफू आयो। अब ऊ हामीले अघि नै परिभाषा पढेछौँ, ऊ भनेको इरेगुलर भएको हो, त्यो हटेर जान्छ, इरेगुलर भवेल हो, भव होइन भवेल, इरेगुलर हटेर गएपछि त्यसको अगाडि हेर्नुपर्ने हुन्छ। ऊको अगाडि, फुको अगाडि आ छ, आ भएपछि हामीले आ प्रयोग गर्छौँ भने माथि आ छ भने आमा पनि आयो प्रयोग गरिन्छ भनेको छ माथि सूत्रमा, त्यसैले आयो नै लाउनुपर्छ। अनि आफायो सेन्टेन्स आफायो हुन्छ है, आफू यो हुँदैन, आफायो हुन्छ। उ चाहिँ इरेगुलर भएकोले गर्दा, इरेगुलर भवेल भएकोले गर्दा यो चाहिँ हटेर जान्छ, त्यही भएर आफायो लाउनु पर्ने हुन्छ। सेन्टेन्समा जाउँ, अदिगा आफायो कहाँ दुख्छ भनेर सेन्टेन्स यसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी 3 नम्बरमा जाउँ। 3 नम्बरमा यो, यसको पनि अर्थ छु छ छौ छिन् भन्ने नै आउँछ, सेम हो सबै। यसको चाहिँ परिभाषामा जाउँ, यदि भिएसटीको अन्त्यमा इ र यबाट भएमा य यो लगाई वाक्यको अन्त्य गरिन्छ भनेको छौँ है। इ र य कस्तो अवस्थामा इ, अघि माथि हामीले अयो पनि प्रयोग गरिन्छ भनेको थियौँ। अयो चाहिँ मुनि कन्सोनेन्ट झुन्डेर आएको अर्थमा, फाच्छिममा आएको अर्थमा त्यसको अगाडिको शब्द हेरेर अयो लगाइन्छ भनेर चाहिँ, ए होइन सिधै त्यसकै उस अगाडिकै भनौँ न, अगाडिकै त्यो जुन फाच्छिमको अगाडिको हेरेर त्यो प्रयोग गरिन्छ भनेर चाहिँ हामीले पढेका थियौँ। तर फाच्छिम झुन्डेको छैन भने सिधै यो भएर जान्छ। इक्जाम्पलको लागि जाउँ मुनि। ल अब हामी इक्जाम्पलमा जाउँ। भिएसटी इ र य आएमा पनि य भनेर चाहिँ परिभाषा पढेका छौँ भने अब फ्यदा खोल्नु, किताबहरू खोल्नेमा है। अब दा हटाउँ, भिएसटी कट्यो, दा दा कटाएपछि फ्य मात्रै बन्यो, फ्य य आयो भने यो यको यो चाहिँ य यो जोडिन्छ, फ्य यो खोल्छु, खोल्छ, खोल्छौ, खोल्छिन् यो किताब खोल्नेमा। अब सेन्टेन्समा जाउँ। हाक्सेङदुरी अथवा हाक्सेङदुल मात्रै पनि भन्छ यो। अहिले यी खासै प्रयोग गर्दैन कोरियनहरूले, हामी चाहिँ दुरी भनेर प्रयोग गर्छौँ। हाक्सेङदुल अथवा हाक्सेङदुरी छेगुल फ्यायो, विद्यार्थीहरूले किताब खोल्छन् भनेको छ। अनि अर्को सेकेन्डमा जाउँ, यी प्रयोगमा थुरिदा दिनु, रेस्पेक्टिभ छुदाको रेस्पेक्टिभ भाषा थुरिदा हो है, ठुलो मान्छेलाई आदर गरेर बोल्दाखेरि थुरिदा भनेर प्रयोग गरिन्छ। अब थुरिदामा यो दा काटौँ, थुरी मात्रै भयो भिएसटी। अब इ आयो भने पनि हामीले य जोड्छौँ भनेका छौँ है। भिएसटी तल्लोबाट चाहिँ भिएसटीमा मुनिबाट फाच्छिम छैन भने य यो, फाच्छिम छ भने चाहिँ अ यो भनेर पढाएको छौँ। त्यसरी य यो थुरी प्लस य यो, इ प्लस यले अ के अरे य नै हुन्छ भनेर पढेको थियौँ हामीले। इ र यले य नै हुन्छ भनेका थियौँ, यो इ हटेर जान्छ, कटेर जान्छ, त्यही भएर थुरिय यो दिन्छ अथवा दिने हुन्छ भने ठुलो भाषा शिष्ट भाषामा। आबाजी केश थोनुल थुरियो, बुवाले पैसा दिनुहुन्छ, यसरी रेस्पेक्टिभ भाषामा हो है। अब हामी तल 4 नम्बरको हे योको परिभाषामा जाउँ। ओके, अब हामी हेयोमा जाउँ। हेयो चाहिँ सजिलो छ, हेको पनि छुचो छौचिन अथवा गर्छ भन्नेमा पनि हुन्छ। परिभाषामा के छ भने यदि भिएसटीको अन्त्य हादाबाट भएमा हादाको दालाई काटेर हटाई हालाई हेयो, सिधै हेयो बनाई वाक्यको अन्त्य गरिन्छ। यो अर्कै सूत्रमा जानु पर्दैन, सिधै दा काट्दिने हेयो बनाइदिने। हेर्नुहोस् यहाँ अब इक्जाम्पलको लागि हादाको दा काटिदिने अनि हा भयो भिएसटी अनि हेयो सिधै जोडिदिने। सारामदुल म हेयो, यो ह पनि हटाइहाल्छ, हटिजान्छ, हा पनि हट्छ, हाको ठाउँमा हेयो सिधै भइहाल्छ। यसरी चाहिँ सारामदुली म हेयो सिधै। उन्दोङ हादाबाट उन्दोङ हा प्लस हेयोले उन्दोङ हेयो व्यायाम गर्छन्, गर्छ, गर्छन्, एकजना भयो भने धेरैजना पनि गर्छन्। अब प्लेन ल्याङ्ग्वेजमा जाउँ। अर्कोमा प्लेन ल्याङ्ग्वेजमा चाहिँ नम्बर मैले दिइनँ छु, यो 5 नम्बर थियो होला होइन, 5 नम्बर थियो जस्तो लाग्यो, 5 नम्बर मिस्टेक भएछ त्यहाँ, ठिकै छ। भिएसटी अ आ य हे छुछ छौछिन, यो पनि सेम हो है, सेम प्रयोग गर्ने सेम हो यो पनि। अयो आयो यो हेको जस्तो सेम हो यो पनि। ओके, हामी 5 नम्बर प्लेन ल्याङ्ग्वेजमा जाउँ। यो पनि सेम हो है त। अब सूत्र हेरौँ। सूत्रमा भिएसटीको अन्त्यमा यो पनि माथि अयो आयोकै सेम हो, यो नक्कल सेम हो, मात्रै अयो अय आएको ठाउँमा यो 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 चाहिँ कटेर गयो है। पहिला माथि चाहिँ अ यो थियो, यो अ यो थियो, यो अ चाहिँ रह्यो, पछाडिको यो चाहिँ काटिएको है, त्यही मात्रै, अरू केही पनि होइन, त्यसरी भएको हो। ल अब हामी यसलाई सिधै सूत्रमा जाउँ। भिएसटी उ प्लस ए उ अनि अ अनि उ र इ आएमा अ प्रयोग गरिन्छ, अनि ओ र आ आएमा आ प्रयोग गरिन्छ, इ र य आएमा य, हे आधा आयो भने हे, सेम माथिको सेम हो, पछाडिको यो मात्रै हटेर हो, यो मात्र हट्यो, अरू सेम हो। अब सेन्टेन्समा जाउँ हामी, तल प्रयोगमा जाउँ। 1 नम्बर अ उ उ इ आएमा अ भनेर प्रयोग गरिन्छ भने यो चाहिँ ठाडो भाषा है, प्लेन ल्याङ्ग्वेज है, क्रिप्ट ल्याङ्ग्वेज पनि भन्छन्। छुदा, छुदाको प्रयोग गरौँ। यो दा भिएसटी काटेपछि भिएसटी बन्छ छु, छु प्लस अ छ दे. हामीले उ प्लस अ सूत्र जोड्ने सिस्टम नियम पढेको थियौँ, उ प्लस अले व हुन्छ भनेर पढेको थियौँ। छ भयो, छ भनेको दे. अब सेन्टेन्समा यनको छ मलम दे, यसरी। त्यसै गरी हामी अर्कोमा जाउँ, मुनि जाउँ। त्यसै गरी मक्ता खानु, मक्ताको दाको काटेपछि भिएसटी बनाउँदाखेरि दा काट्नुपर्छ अनि मक रहन्छ, मक प्लस अ। अब अ आयो भने त सिधै अ नै प्रयोग गरिन्छ होइन, अको अ नै भइहाल्यो, सिधै आयो, अ प्लस अले अ नै हुन्छ। अनि मक प्लस अले मग हुन्छ, खा भन्ने सिधा ठाडो भाषामा। अब खिपुतामा जाउँ, इ आए पनि हामीले अ नै आउँछ र उ आए पनि अ नै भनेका छौँ, तर हामीले इरेगुलर उ हटेर जान्छ भनेका छौँ। उ इरेगुलर हटेर जाने हुनाले त्यसको अगाडि इ छ भने अ र इ छ भने अयो अथवा अ, आ र उ छ भने ओ आ उ छ भने चाहिँ ओ र आ छ भने आयो अथवा आ प्रयोग गर्छौँ भनेर सूत्र परिभाषा पढेका थियौँ। त्यही भएर खिपुताको दा काट्यौँ, अब उ रह्यो, उको अगाडि इ छ, इ आएपछि त अ प्रयोग गर्नु पर्यो, त्यही भएर खिप्प खुसी छ यसरी भनेको छ है। त्यसै गरेर सुदा, सुदा, सुदा उ, यो चाहिँ माथि तिनवटा शब्द खिपुदा भन्दाखेरि चाहिँ उ इरेगुलर हटेर त्यसको अगाडि के छ त्यही आधारले इ आयो भने अ, अ आयो भने अ, आ आयो भने आ भनेर भनेको थियौँ। तर यहाँ चाहिँ दुईवटा मात्रै शब्द छ, अक्षर छ, दुईवटा मात्रै अक्षर आएकोमा दा काटेपछि भिएसटी सु भयो, सु। यसरी एउटा मात्रै आएको अखण्डमा चाहिँ जस्ताको तस्तै अ मात्रै प्रयोग गरेर युज गर्छौँ स। अनि उ इरेगुलर हटेर जान्छ, हटेर गएपछि सु प्लस अले स, हामीले उ प्लस अले अ हुन्छ भनेर पनि पढाएको थियौँ र उ इरेगुलर हुनाले हटेर जान्छ पनि भनेको थियौँ। त्यसैले गर्दा सिधै स भयो है, सु अ हुँदैन, स भयो है। त्यसै गरी अर्कोमा जाउँ, पोरिदा। पोरिदा भनेको छर्किनु। यसमा पनि हेरौँ, इ आयो, इ आउँदाखेरि पनि हामीले अ अथवा आ प्रयोग गर्छौँ भनेको छौँ, तर ईको अगाडि उ अ आएमा अ यो अथवा अ प्रयोग गर्छौँ भनेको थियौँ। त्यही भएर यो दा काटेपछि त्यसको अगाडि पुरी भयो, पुरीको रिको अगाडि ईको अगाडि चाहिँ भवेल उ छ, उ आएमा अ प्रयोग गर्नुपर्ने हुन्छ। यो अ प्रयोग गर्दा फेरि चाहिँ उ प्लस अले ए इ प्लस अले य हुन्छ भनेर पढाएको थियौँ, य। त्यही भएर य भयो, पुर्य भनेर छर्की भनेर पानी छर्किने, दबाई छर्किनेमा हुन्छ। फाथे मुरुल पुर्य बारीमा पानी छर्की। यो सूत्र चाहिँ एकदमै कण्ठ गर्नु होला है, यो जोड्ने सूत्र ओ आ इ ओ प्लस आ प्लस इ यस्तोहरू, ओ आ ले आ आयो भनेर चाहिँ उ अले अयो, यो सूत्र। अनि यो ओ र आले के अरे वा, उ र अले वा, इ र अले य हुन्छ भन्ने सूत्रमाथि जुन मैले जानकारी दिएको थिएँ तिनीहरू एकदम कण्ठ गर्नु होला। त्यसै गरी तल्लोमा जाउँ, आ, आबाट बिएसटी ओ प्लस आ प्लस अनि ओ आ र उ छ भने आ प्रयोग गरिन्छ भनेको छ। जस्तै फोक्ता, फोक्ता भुट्नु, त्यसको दा काटेपछि बिएसटी फोक भयो। अनि ओ आयो भने, ओ छ भने हामीले आ प्रयोग गर्नुपर्छ भनेको थियौँ, त्यही भएर आ फोक प्लस आ फोक्का हुन्छ, फोक्का। बिएसटी ए के अरे बिएसटीको मुनि फाच्छिम कन्सोनेन्ट आयो भने जस्ता तस्तै रूप राख्छौँ भनेको छौँ, पुरै रूप राख्नुपर्छ। यो ङ जुन अगाडि गोलो हटाउनु पर्दैन भनेर हामीले परिभाषा पढेका छौँ। त्यसै है फोक्का भयो। अन्त खोक सेन्टेन्समा खोगिरल फोक्का मासु भुट भनेको छ। अब अर्को खादामा जाउँ, खादाको दा काटौँ, जानुको दा काटेपछि खा रह्यो बिएसटी, खा प्लस आले, आले हामीले आ नै हुन्छ भनेर पढेका थियौँ, त्यही भएर खा जा भनेर यसरी अर्थ आउँछ। ल त्यसै गरी हामीले खा जा, खा भनेको जा भनेर पढेका थियौँ। अब फापुदा, फापुदामा व्यस्त हुनु, फापुदामा हामीले अब दा काटेपछि बिएसटी फापु भयो। यसमा त उ आयो, उ त इरेगुलर भयो, अनियमित क्रिया भवेल हो, अनियमित हो। यो अनियमित इ हटेपछि, उ हटेपछि यसको अगाडि अ आयो भने अयो अथवा अ, आ आयो भने आयो अथवा आ प्रयोग गर्छौँ भनेका छौँ। त्यही भएर यो आयो, आ आएपछि आ नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि ऊ चाहिँ हटेर जान्छ। यो ऊ हटेर गएपछि आ आले आ नै हुन्छ भनेर पढेका छौँ, त्यही भएर फाप्पा, फापु आ फापु यस्तो हुँदैन है, फाप्पा भनेर, फाप्पा भनेको व्यस्त हुनु। त्यसै गरी हामी यो यमा जाउँ, त्यसै गरी हामी यमा जाउँ। यमा बेस्टी य प्लस यले य नै हुन्छ है। जस्तै अब यो सजिलो छ, यो चाहिँ ख्यदा, ख्यदाको दा काट्यो भने ख बाई बिएसटी ख हुन्छ, अनि य आयो भने य नै हुन्छ, य य प्लस य नै हुन्छ। यो ख बाल, बत्ती बालमा प्रयोग हुन्छ। फुल ख चाहिँ आगो बाल अथवा बत्ती बाल भन्ने भन्छ। अब अर्को 4 नम्बरमा हे, यो हेको भिएसटी प्लस हादा आयो भने सिधै हे प्रयोग गर्छौँ, एकदम सजिलो छ। माथिको अयो आएकोसँग सेम हो यो, तल यो हटाएर अ आ मात्रै राखेको हो ठडा भाषामा। इरादा काम गर्नुको दा काटेपछि इरा हुन्छ, इरामा अब हा आयो भने हामीले सिधै हे प्रयोग गर अथवा हे प्रयोग गर्ने भनेका छौँ। इरा प्लस हेले इर हे नै भयो, काम गर, सजिलो छ यो चाहिँ। ओके, आज चाहिँ यति मात्रै गरौँ। Thank you for watching.